भर्खरै साँझपख बाहिरियो एसईको नतिजा। 9600 जना विद्यार्थीले ल्याए 3.6 देखि 4 जिपिए। जस पाउन र सत्ता लम्बाउनकै लागि गठबन्धन सरकारले नागरिकता विधेयक ल्याएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। लुम्बिनीमा आगामी निर्वाचनको जोड घटाउ, सत्ता गठबन्धन र एमालेको के छ दाउ आजकै समाचारमा। स्वार्थ प्रेरित र जनविरोधी काम गर्ने सत्ता गठबन्धन दलहरूलाई एकमुष्ट विदाई गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्णय। विकासको काममा अवरोध नगर्न भन्दै सर्वोच्च अदालतलाई पत्र लेख्न सांसदहरूको यस्तो कडा माग। प्रधानमन्त्री देउवा र आरजु राणाले भारतीय पार्टी भाजपाका विदेश विभाग प्रमुख चौथाइसँग भेटवार्ता भयो यस्तो गम्भीर छलफल। डडेलधुरामा देउवालाई टक्कर दिन खोजेका कर्ण मल्ल काङ्ग्रेस बीपीको वरिष्ठ उपसभापतिमा निर्वाचित। आगामी निर्वाचनमा काङ्ग्रेसका 3 शर्त माने मात्र अन्य दलहरूसँग तालमेल गर्ने डाक्टर संसार कोइरालाको निर्णय। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई ठुलो झड्का। काठमाडौँको मेयर बनेको छोटो समयमै बालेन शाहले गरे यस्तो खुलासा। महानगरकै पैसाले एम बुद्धको शालिग बनाउने निर्णय, 1.5 करोड बजेट छुट्याएको खुलासा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज सार्वजनिक गरेको छ भने बोर्डले केही बेर अगाडि नतिजा सार्वजनिक गरेको हो। यस वर्ष 3.6 देखि 4 जिपिए ल्याउने विद्यार्थीहरूको सङ्ख्या 9633 जना रहेको छ भने यस्तै 3.2 देखि 3.6 जिपिए ल्याउनेको सङ्ख्या 41,627 जना रहेको परीक्षा बोर्डले जनाएको छ। 2.8 देखि 3.2 जिपिए ल्याउनेको सङ्ख्या 69,900 जना रहेको र 2.4 देखि 2.8 जिपिए प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या 90,788 जना रहेको छ भने 2 देखि 2.4 ल्याउनेहरूको सङ्ख्या 1,12,733 जना रहेका छन् भने यस्तै 1.2 देखि 2 ल्याउनेहरूको सङ्ख्या 1,05,094 जना रहेको छ भने 1.2 देखि 1.6 ल्याउनेहरू विद्यार्थीहरूको सङ्ख्या 44,586 जना रहेका छन्। जिपिए 0 देखि 8 देखि ल्याउने 1.2 ल्याउनेहरूको सङ्ख्या 3,280 जना रहेको छ। गएको वर्ष 5,14,760 जना एसईई परीक्षाले भाग लिएका थिए भने कोरोना महामारीका कारण 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक भए पनि यस वर्ष बोर्डले विद्यार्थीहरूको भौतिक उपस्थितिमै गएको वैशाख 9 देखि 20 गतेसम्म परीक्षा सञ्चालन गरेको थियो भने परीक्षामा 2007 परीक्षा केन्द्रबाट 12,614 जना विद्यालयका 2,47,924 छात्र र 2,57,053 छात्र गरी 5,14,977 विद्यार्थीहरू सहभागी भएका थिए। अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकारले जस लिनका लागि र सत्ता लम्बाउनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका छन्। आज बुधबार झापाको वीरताभवनमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको विधेयक अहिले जस लिनका लागि र सत्ता लम्बाउनकै लागि गठबन्धन सरकारले ल्याएको बताएका छन्। पहिले समितिमा नागरिक विधेयक रोकेर अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भरममा राखेको उनको भनाइरहेको छ। यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमाले कमजोर पार्ने र सिद्ध्याउने केन्द्रित रहेको तर्क गरेका छन्। गठबन्धनमा भएका पार्टीले पहिचानका लागि नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापकै कारण संहितामा समेत बदनाम भएको उनको आरोप रहेको छ।
ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको समेत जानकारी गराएका छन्। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। दलहरूले प्रतिनिधि सभामा 26 निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशका 12वटा जिल्लामा आगामी निर्वाचनको जोडघटाउ गर्न सुरु गरेका छन्। लुम्बिनीमा नेकपा एमाले अघिल्लो निर्वाचनमा जितेका क्षेत्रमा भागभण्डा लगाउने रणनीतिमा गठबन्धनका दलहरू लागेका छन् भने तर उनीहरूबीच अहिलेसम्म कुन क्षेत्रमा कसले लिने भन्ने ठोस सहमति समेत बनेको छैन। सत्तारूढ दलहरूले आगामी निर्वाचनमा पनि गठबन्धन गर्ने भएका छन् भने तर यसबीच माओवादी, नेकपा एस र जसपाबाट अलग हुन खोजेको बाबुराम भट्टराई मिलेर बनाउने समाजवादी केन्द्र बनाउने कसरत भए पनि सत्तारूढ गठबन्धनले भने सहमति टुङ्गाउन सकेको छैन। 2074 सालको चुनावमा लुम्बिनीका 26 मध्ये 13 क्षेत्रमा एमाले जितेको थियो भने जसमध्ये 3 जना सांसद नेकपा एसमा लागेका छन्। पाल्पामा सोमप्रसाद पाण्डे, दाङमा मेटमणि चौधरी र हिराचन्द्र केसी एमाले छोडेर समाजवादी केन्द्रमा लागेका छन्। 7वटा क्षेत्र माओवादीले जित्दा 5वटा क्षेत्रमा काङ्ग्रेस खुम्चिएको थियो भने सङ्घीय समाजवादी पार्टीले एक सिट मात्र जितेको थियो। 2074 सालमा एमाले र माओवादी मिलेर चुनाव लडेका थिए भने एमाले र माओवादीले पार्टी एकता गर्दै नेकपा एस बनाएका थिए भने अदालतको आदेशअनुसार नेकपासँगै एमाले पनि फुटेको अवस्थामा बहुमत क्षेत्र आफ्नो पोल्टामा पार्ने योजनाका साथ नेपाली काङ्ग्रेस यतिखेर लागि परेको छ। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनका पार्टीलाई चुनावबाट जसरी पनि पराजित गर्नुपर्ने बताएका छन्। 4 दिनका लागि बुधबार गृह जिल्ला झापा आएका एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनका पार्टीले जनविरोधी काम गरिरहेको आरोप समेत लगाएका छन् भने सत्ता गठबन्धनका पार्टीलाई अब चुनावबाटै एकमुष्ट विदाई गर्नुपर्ने बताएका छन्। आज झापामा बुधबार बिर्तामोडमा नेकपा एमालेको वर्गीय सङ्गठन नेपाली उत्पीडित जातीय मुक्ति समाजको अगुवा कार्यकर्तामा प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै ओलीले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि तयारी थाल्न नेता तथा कार्यकर्ताहरूलाई समेत निर्देशन दिएका छन्। उनले सत्ता गठबन्धनले देशमा लुट मचाइरहेको आरोप समेत लगाएका छन् भने सत्ता गठबन्धनका पार्टीहरूले लोकतान्त्रिक मूल्य मान्यता विपरीत काम गरिरहेको ओलीको भनाइरहेको छ। देशमा अनेकौं समस्या रहेका बेला त्योभन्दा अझै ठूलो समस्याको रूपमा सत्ता गठबन्धन पार्टीहरूको क्रियाकलाप रहेको उनको दाबी रहेको छ। सत्ता गठबन्धन देशलाई पछाडि धकेल्नका लागि बनेको ओलीको दाबी समेत रहेको छ भने ओलीले भने निहित स्वार्थका लागि बनेको यो गठबन्धन भत्काउनु र हराउनुको विकल्प रहेको बताएका छन्। स्थानीय तहको निर्वाचनमा पार्टीका केही पुरुष कार्यकर्ताहरूले अन्तर्घात गरेको उनले बताएका छन् भने तर महिला सदस्यले इमान्दारी देखाएको उनको भनाइरहेको छ। आउनुहोस् अब लागौँ आजको अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवालाई गृह जिल्ला डडेलधुरामै टक्कर दिन खोजेका पूर्व प्रदेश सांसद कर्णबहादुर मल्ल नेपाली काङ्ग्रेस बीपीको वरिष्ठ उपसभापतिमा आज मनोनित भएका छन्। नेपाली काङ्ग्रेसबाटै प्रदेश सांसदमा निर्वाचित भएका मल्लले देउवाको कार्यशैली विरुद्ध विद्रोह गर्दै स्थानीय चुनाव अघि पार्टी परित्याग गरेका थिए भने काङ्ग्रेस परित्याग गरेपछि मल्ल काङ्ग्रेस बीपीमा प्रवेश गरेका छन्। यसै क्रममा मल्लले प्रदेशसभा सांसदबाट समेत राजीनामा दिएका छन् भने आज बुधबार बसेको काङ्ग्रेस बीपीको पदाधिकारी बैठकले मल्ललाई वरिष्ठ उपसभापतिको जिम्मेवारी समेत दिएको छ। पूर्व प्रदेश सांसद मल्लसँगै पार्टी प्रवेश गरेका कर्णधार भट्ट, हरिप्रसाद भट्ट र तरसिंह बोहरालाई पनि केन्द्रीय सदस्यको जिम्मेवारी दिएको तिनजना डडेलधुराका प्रभावशाली नेता रहेका छन्। पार्टी महाधिवेशनको बेला क्रियाशील सदस्य विवादका कारण देउवा र मल्लको दूरी बढेको थियो भने मल्लले कुनै बेला देउवाको सचिवालयमा बसेर समेत काम गरिरहेका थिए। दर्शकबिन कहाँदेखि हाम्रो समाचार सुन्दै हुनुहुन्छ, जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल जान्छौँ। जय नेपाल।